आज जनै पूर्णिमा अर्थात् रक्षाबन्धन मुलुकभर मनाइँदै तराईका अधिकांश जिल्लामा दाजुभाइको नाडीमा राखी बाँड्ने परम्परा नेवार समुदायमा क्वाटी खाने चलन। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमा ऋषि तर्पणीको दिन पारेर मनाउन थालिएको विश्व संस्कृत दिवसको चौथो संस्करण आज विभिन्न कार्यक्रम गरी मनाइँदै। नेपाली कंग्रेसको क्रियाशील सदस्यता सम्बन्धी विवाद टुङ्गिएको नेताहरूको दावी, सभापति देवाललाई आजै प्रतिवेदन बुझाउने तयारी। मनसुनी वायुको प्रभावसँगै देशका अधिकांश स्थानमा वर्षा, 3 दिनसम्म वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसमविदको आग्रह। महाकाली नदीमा बेपत्ता भएका दार्चुलाका जयसिंह धामीको न्यायका लागि सुदूरपश्चिममा 9500 हस्ताक्षर सङ्कलन। धामीको शव खोज्नुपर्ने, परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने माग राख्दै हस्ताक्षर अभियान सञ्चालन। विद्युत प्राधिकरणले उज्यालो र सहर सफाई अभियान चलाउने, नगरपालिकाहरूसँगको समन्वय र सहकार्यमा मुख्य सडक, ऐतिहासिक सांस्कृतिक सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत तथा पर्यटकीय स्थलहरूमा स्पटलाइट जडान गरिने। काठमाडौँ महानगरले चलायो एक शिक्षक एक ल्यापटप अभियान। कार्यक्रम अन्तर्गत आज विद्यालयका 27 जना शिक्षकलाई ल्यापटप प्रदान। सुर्खेतमा आफैले किशोरीमाथि जबरजस्ती गरी जन्माएको 10 महिने शिशु अपहरण, भागेका अभियुक्त 25 वर्षीय दानबहादुर रोकाया पक्राउ। लगातारको वर्षाले मेलम्ची नगरपालिका 8 केराउनीका 34 घर जोखिममा, निरन्तर पहिरो खस्न थालेपछि स्थानीयवासी त्रसित। प्रत्येक वर्ष मनाउँदै आएको सापारू अर्थात् गाई जात्रा पर्व यस वर्ष पनि औपचारिकतामा मात्र सीमित हुने, कोरोना महामारीका कारण भिडभाड नहुने गरी मनाउन प्रशासनको आग्रह। बलेवा भुजी खोलामा आएको बाढीले कच्ची सडकमा क्षति पुर्याएपछि ढोरबाराह मन्दिर हिँडेका दर्शनार्थी बाटोमै अलपत्र, बाढीले बुर्तिवाङ ढोरपाटन सडकको ठाउँ ठाउँमा क्षति। बर्दियाको मधुवन नगरपालिका वडा नम्बर 2 मा विद्युत सर्ट भएर आगलागी हुँदा घर जलेर नष्ट। दीर्घबहादुर दमाईको घरमा आगलागी हुँदा घरमा भएका चौपाया समेत जलेर नष्ट। दमकलाई उपमहानगरपालिका बनाउने प्रस्तावप्रति एमाले र राप्रपा असहमत, परामर्श बिना नगरपालिकाले एकलौटी र मनोमानी ढङ्गले उपमहानगरपालिका बनाउने एकल निर्णय गरेको आरोप।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
सिन्धुपाल्चोकको 5 पोखरी भोताङकी एक गर्भवतीको हेलिकप्टर मार्फत उद्धार। 22 वर्षीय लक्ष्मी तामाङलाई स्थानीय स्वास्थ्य चौकीबाट सुत्केरी गराउन नसकेपछि हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। भक्तपुरमा आफूसँग बिल उठाएको भन्दै एक युवकले रेस्टुरेन्टमा राखे बम आकृतिको वस्तु, नेपाली सेनाको टोलीद्वारा उक्त वस्तु डिस्पोज। अनुसन्धानका क्रममा काभ्रेका रबिन तामाङ प्रहरी नियन्त्रणमा। आइतबार स्थानीय बजारमा सुनको मूल्यमा सामान्य गिरावट, प्रति तोला 300 रुपैयाँले घटेर 90,900 रुपैयाँमा कारोबार। रुकुम पूर्वमा खाद्य संस्थानको शाखा स्थापना हुने। रुकुम कोटमा चालु आर्थिक वर्षको पहिलो चौमासिकमा सञ्चालन हुने गरी शाखा स्थापना हुने। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता म्यान्चेस्टर सिटीको शानदार जित, नर्विच सिटी 5-0 गोल अन्तरले पराजित। टुसालबाट बी डिभिजन लिग खेलेका गोलकिपर रोशन 3 स्टारमा अनुबन्ध। रोशनलाई आइतबार ललितपुरको क्लब 3 स्टारले अनुबन्ध गरेको दिए जानकारी। इटालियन सिरी ए फुटबलमा साबिक विजेता इन्टर मिलानको विजयी सुरुवात, जिनोवा 4-0 को फराकिलो गोल अन्तरले पराजित। अफगानिस्तानमा रहेका अमेरिकीलाई इस्लामिक स्टेटबाट आक्रमण हुन सक्ने भन्दै सतर्क रहन अमेरिकाको चेतावनी, 2500 अमेरिकी सहित 17,000को उद्धार। उत्तर प्रदेशका पूर्व मुख्यमन्त्री कल्याण सिंहको 89 वर्षको उमेरमा निधन। उपचारका क्रममा शनिबार राति निधन, सोमबार राजकीय सम्मानका साथ अन्तिम संस्कार गरिने। मेक्सिकोमा आएको ग्रेस नामक आँधीका कारण एकै परिवारका 6 जना सहित 8 जनाको मृत्यु। हावाहुरी सहितको वर्षापछि आएको बाढीका कारण विद्युत आपूर्तिमा समस्या। र काबुलमा एयरपोर्टतर्फ जाँदै गरेका जर्मन नागरिकमाथि गोली प्रहार। आफ्ना नागरिकलाई छिटोभन्दा छिटो अफगानिस्तानबाट बाहिर निकाल्ने जर्मन सरकारको भनाई।